स्थानीय भाषा अथवा चाहिँ विभिन्न जातीय भाषाहरूलाई हामीले जोडिरहँदाखेरि, मातृभाषालाई जोडिरहँदाखेरि मातृभाषा घोकेर रटेर सिक्ने विषय होइन। बच्चाले मातृभाषा भनिरहँदा हामी बच्चा जन्मेपछि सुन्ने पहिलो शब्द मातृभाषा हो। त्यो कहाँबाट सुरुवात हुन्छ भन्दा घरबाट सुरुवात हुन्छ। हामीले विश्वविद्यालयमा मात्रै भाषा खोजिरहेछौँ, विद्यालयमा भाषा खोजिरहेछौँ। हामीले विभिन्न जाति, धर्म, संस्कृति मनाउने मान्छेले घरमा के प्रयोग गरिरहेछौँ, कस्तो भाषा प्रयोग गरिरहेछौँ भन्ने कुरा संरक्षण त्यहाँबाट सुरुवात हुनुपर्छ। सरकारले संरक्षण गरेर अथवा विभिन्न योजनाहरू बनाएर मात्रै यो भाषाको संरक्षण, संस्कृतिको संरक्षण सम्भावना छैन। संस्कृतिको संरक्षण, भाषाको संरक्षण घरबाट सुरु हुनुपर्छ। घर नै पहिलो विद्यालय हो र उसका अभिभावक नै पहिलो शिक्षक भएको हुँदाखेरि भाषाको संरक्षणको कुरा हामी घरबाट सुरु गऱ्यौँ भने पक्कै पनि यो सम्भावना रहन्छ। किनभने विद्यालयमा आएर केही केही कुराहरू विद्यालयसँग पनि जोडिन्छ। जस्तो हामीले पढ्दा अझ मभन्दा धेरै सबै अग्रजहरू हुनुहुन्छ। मलाई याद छ 5-6 क्लासमा पढ्दाखेरि हामीले संस्कृत भाषा 2-3 क्लासमा पढेको मलाई अनुभव छ। संस्कृत भाषा पढाइ हुन्थ्यो त्यति बेला। र अब अहिले त्यो भाषा पनि, संस्कृत भाषा पनि हट्यो। हामी केमा लालायित भयौँ भन्दाखेरि अन्तर्राष्ट्रिय भाषा, विश्वव्यापी भाषामा पछाडि लाग्यौँ हामी र अहिले अङ्ग्रेजी भाषातर्फ दगुरिरहेका छौँ हामी। तर विकसित मुलुकहरूले यो अङ्ग्रेजी भाषा अथवा अर्काको भाषा छोडेर आफ्नो भाषामा सबै चिज आफ्नो भाषामा विकास गरिसकेका छन्। अघि सरले, निर्मल सरले भन्नु, उताबाट चाइनिज भाषामा कुरा गरेको यता नेपालीमा सुन्न पाइन्छ भने जस्तै हामीले हाम्रो भाषालाई छोडेर अर्काको भाषाप्रति लालायित हुँदाखेरि यहाँ समस्याहरू सिर्जना भएका छन् र हामी घरमा पनि त्यो समस्या देखिरहेका छौँ। त्यसकारण सम्भव भएसम्म हामीले घरमा बोलिने भाषा मातृभाषा नै बनाउन सक्यौँ भने त्यो बच्चाले धेरै भाषा सिक्ने अवसर पाउँछ। अहिले त गुरुङको छोराले गुरुङ जान्दैन, नेवारको छोराले नेवार जान्दैन, अथवा चाहिँ मगरको छोरीले मगर जान्दैन। सबैले आफ्नो भाषा छोडेर अर्काको भाषामा हामी चाहिँ प्रेरित भइरहेको अवस्था छ, जसले गर्दा यो भाषणले अथवा चाहिँ यस्ता कार्यक्रमले भाषा संरक्षण हुनेवाला छैन। भाषा संरक्षण घरबाट सुरुवात हुनुपर्छ, मेरो विचार यस्तो रहेको छ। यस सँगसँगै स्थानीय तह, अब स्थानीय सरकार हो, केही भूमिका यहाँ पनि छ। किनभने सरकारले गर्ने, बनाउने नीति योजना, यो अङ्ग्रेजी सिक्न पनि सरकारले बाध्य बनाएको हामीलाई। यो चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रीय सरकार होस्, हामीलाई बाध्य किन भइयो त भन्दा हामी स्वदेशमै रमाउन सक्ने, स्वदेशमै जम्न सक्ने, रम्न सक्ने स्थिति बनेन, हामी बाहिर जानु पर्यो। त्यहाँ के चाहियो त भन्दाखेरि गुरुङ भाषा बोलेर भएन, त्यहाँ चाहिँ गएर चाहिँ नेवारी भाषा बोलेर भएन, हामीलाई त्यहाँ अङ्ग्रेजी चाहियो। त्यसकारण हामी अङ्ग्रेजीका पछाडि दगुर्नु परेको। राष्ट्रिय रूपमै पोलिसी हामीले मातृभाषामा बनाउन सक्यौँ भने, संरक्षणको बनाउन सक्यौँ भने स्वाभाविकैले हाम्रो भाषा संरक्षणमा पर्छ। र केही विद्यालयहरूले जस्तो मदर टङ्स एकाडेमीले गुरुङ भाषा, मगर भाषा दुईवटा भाषा यहाँ अध्यापन गराउनुहुन्छ। यसै गरी हामीले देवदहमा रहेका अथवा समग्र देशभरिका विद्यालयहरूमा त्यहाँको चाहिँ बहुजाति जुन छ त्यो जातिको भाषालाई चाहिँ संरक्षण गर्दै जाने हो भने स्वाभाविकैले भाषिक अध्ययन, भाषा भनेको बोल्ने कुरा र लिपि कुरा फरक चिज हुन्। बोल्ने कुरा हामी घरबाट सिक्न सक्छौँ, जति बोलेका छौँ त्यति लेख्न सक्छौँ। जस्तो हाम्रा बुवाहरू, हजुरबाहरू बोल्न त नेपाली मजाले सक्नुहुन्थ्यो नि त, तर लेख्ने कुरा सक्नुहुन्थेन। बोल्ने कुरा भाषाको संरक्षण लिपिले मात्रै होइन, लेखेर मात्रै होइन कि बोलेर पनि संरक्षण। हाम्रा त बोल्नै नजान्ने समस्या भयो। लेख्नेहरू जतिले अध्ययन गर्नुभएको छ उहाँहरूले लेख्नुहुन्छ, बोल्ने मान्छेलाई त्यो ज्ञान छैन कसरी लेख्ने भन्ने विषय। त्यस कारण बोल्नै छोडियो, बोल्न छोडिएपछि लेख्न स्वाभाविकैले छोडिन्छ। त्यस कारण बोल्ने कुरालाई हामीले अभ्यस्त गराउन सक्यौँ भने यो मातृभाषा।